हेलो एभ्रिवान, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि एकदमै सन्चै छु। फेरि पनि आजको अर्को नयाँ भिडियो नयाँ दिनमा सुरुवात भइसकेको छ बिहानैबाट। आजको भिडियोमा हामी स्कुलमा छौँ। स्कुलमा मतलब आज सधैँ हामी पढाइ लेखाइको लागि स्कुलमा जम्मा हुने त छँदैछ। आज हामी अलिकति फरक कार्यक्रमको लागि बिहान स्कुलमा उपस्थित भएका छौँ। त्यो कार्यक्रम के हो भने हाम्रो स्कुलको संस्कार अलिकति फरक छ क्या, अरूभन्दा फरक पनि अनि अलिकति सिक्न लायक अपनाउन लायक पनि छ। सो हामीलाई चाहिँ तिजमा हाम्रो सरहरूले, शिक्षक, स्टाफ दाजुभाइहरूले भनौँ न खास गरी तिजमा चाहिँ हामीलाई दिदीबहिनी भनेर तिजको दर खुवाउनुहुन्छ। अनि फेरि तिहारमा चाहिँ हामीले महिला शिक्षकहरूले सरहरूलाई चाहिँ भाइ खुवाउने भन्ने प्रचलन छ। अब तिहारको बेला त विद्यालय बन्द भएर त्यो कार्यक्रम हुन सकेन। त्यसपछि त्यो कार्यक्रम चाहिँ अहिले तिहार पछाडि भर्खर स्कुल खुलेदेखि हामीले त्यो कार्यक्रम आयोजना गर्न लागेका छौँ। त्यही भएर आज हामी बिहानै विद्यालयमा स्कुलमा जम्मा भएका छौँ। अब खानको लागि, रमाइलो गर्नको लागि र जमघट हुनको लागि पनि केही न केही त न्यु चाहियो। सो आज पनि त्यही न्युमा, त्यही प्रसङ्गमा हामी विद्यालयमा सबैजना जम्मा भएर बिहानै काममा खट्दै हुनुहुन्छ साथीहरू। म चाहिँ यहाँ टक्क भिडियोको सुरुवात गर्दैछु। भिडियोमा के के हुन्छ साथीहरूलाई म सबै कुरा देखाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने एकचोटि च्यानललाई सब्सक्राइब गरेर छेउको घन्टीमा दबाएर अल नोटिफिकेसन अन गर्नुहोला है। भन्दै अब म तपाईँहरूलाई सिधै हाम्रो भान्सातिर जोड्न चाहन्छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है त। यहाँनिर देख्न सक्नुहुन्छ हामी भात पकाउनको लागि मजाले ठुलो भाँडामा पानी तातिराखेको छ। अब आज तिहारकै दिन जस्तै मानौँ न त, बिहानै यहाँनिर क्यान्टिनमा लिपपोत गरेर मजाले यसरी सरसफाइ अनि यतापट्टि चुल्हा आलु उसाउने भनेर तयार भएको छ। अनि यहाँनिर चाहिँ अचार पिस्नको लागि भाँडो भुटेर रेडी भएको छ। हेलो साथीहरू, गुड मर्निङ। अलि अँध्यारो छ है, अलि अँध्यारो छ यहाँनिर चाहिँ के भइरहेछ मैले देख्दैन हौ, आँखै देख्न छोडिसकेँ। मलाई फेरि यसो कामसाम गर्ने बेला मुख पाकेको छ क्या आज, मुख जिब्रो दाँत पनि दुख्छ। अनि यो भिडियो बनाउने बेला अनि बोल्ने बेलामा चाहिँ अलिकति फेरि बोल्नै पऱ्यो नि, त्यही भएर पाकेको छैन जस्तो गर्नु पऱ्यो नि होइन। अब यहाँनिर यो चाहिँ सोयाबिन पनि भन्छ होइन, न्युटरी पनि भन्नुहुन्छ। यसको हामी आज अचार बनाएर खुवाउने कुरो छ। त्यही भएर सुरुमा हामी न्युटरी भिजाउने त होला। चिसो पनि खुब बढिया छ हौ। नमस्कार सर। उयो अचार, अचारको लागि आलु। भागेर आएँ नि म त छोरीलाई उ गरेर। अब भात पाक्न लाग्यो है हाम्रो, 7:30 हुन लाग्यो है। अहिले आउने नि हामी कहाँबाट, मैले भर्खर आएँ। ए राम्री त यसै राम्री, अनि त्यति राम्रो नहुने चान्सेस छैन।
है गरौँ साथीहरू, आफ्नो त गजब ड्युटी छ फेरि।
बनाइदिनु हामीलाई, भाइरल बनाइदिनु।
नमस्ते।
त्यो के एउटा बाटोमा खोल्यो नि, यसमा पठाउनु भयो नि।
आज भाइ खुवाउने भन्ने भाइलाई काम लाग्छ हामीले फेरि।
त्यति बेला फेरि
खुर्सानी।
कस्तो मजा गरेछ क्या।
आमामा, कति मिठो होला है यो भात, कस्तो मिठो पाकेको छ।
केराउ पनि छैन होला नि, केराउ थोरै 1 किलो।
हजुर, सुकुल ओछ्याएको अवस्था है, सुकुल।
अर्को चक्कु छैन।
यहाँनिर खुर्सानी काट्दै हुनुहुन्छ हाम्रो गणेशा पुन म्याम, यतापट्टि टमाटर काट्दै हुनुहुन्छ हाम्रो ब्युटिफुल नर्स ममता चन्द, यतापट्टि फेरि झन् सुन्दरी हाम्री भान्से नबिना केसी प्याज काट्दै हुनुहुन्छ। वातावरण त साह्रै रमाइलो पो छ हौ।
त्यतिबाट भने।
चिसो भयो, चिसो भयो। नमस्कार तथा गुड मर्निङ अनि धेरै धेरै स्वागत पनि।
नमस्कार।
पानी तात्यो कि के गर्यो, कता कुन हो त? ए, म त पानी नखाएर पो आइछु क्या हौ आज। चिया पनि त खानै पऱ्यो नि, होइन?
दुःख वर्षमा डर्ने।
यो हो तिल, अचार बनाउनको लागि तिल।
कसले दिनुभयो हिजोको पैसा?
फाल्ने सबै आलुले।
माथि होला नि।
पहिला खुर्सानी हाल्नु भएन?
हाल्ने, खुर्सानी नहाल्ने।
माथिलाई नि तिमी त।
पुरै 10 केजी मटन।
त्यो पनि दाल त राम्रो हुन्छ।
हजुर।
सबै खाँदाखेरि कस्तो थियो?
होइन होइन,
नुन ल्याउन बिना।
यस्तो हुन्छ क्या लोकल चिल्ली त हाम्रो बिमारी परेको मान्छेले 1000 रुपियाँ मात्र परेको।
कुरा सुनेपछि पसक्क भएर छाल कोही
होइन क्या, यस्तो हो क्या, नराम्रो भन्नु पो नराम्रो हो त।
फेरि बोक्नु गर्नु फेरि हुन्छ नि अलि ओली पनि अमन गरेर क्या भाउजू मेरो।
हामीलाई थाहा छैन क्या।
त्यो चलाउनु त जानु।
नबिना जाऊ त मिक्सर लाउनु सिकाइदिनु म्याडमले के।
अलि धेरै त यतै मात्रै भिडियो बनाउँ कि जस्तो लाग्छ हौ मलाई त, किन।
म्याडम यो के भन्छ नि।
हजुर, हामीले विद्यालयको बारीमा यसरी धनियाँ रोपेका थियौँ। यी हाम्रो धनियाँ बारी हो यो। आम्मामा कुच्याउँछु कि। अनि अहिले चाहिँ धनियाँ टिप्दैछौँ हामी। आफैले धनियाँ रोपेर कति सजिलो भयो नि त हामीलाई अहिले। यत्रो छ क्या बारीको पुरै परसम्म, यहाँदेखि यहाँबाट यहाँबाट यसरी धनियाँ परसम्म। असिनाले बेसरी चुट्याएको थियो कि अस्ति यो धनियाँ, तै पनि पलाएछ फेरि।
धनियाँ काट्ने म्याडम हाम्रो कल्पना ओली केसी नि लास्टमा।
धनियाँ ल्याउनु भएको छ है, जल्न लागि टोटो हाल्नु त के
धनियाँ लगाएर पानी हाल्नु लास्टमा हाल्ने कि ऊ धनियाँ त।
हाल हाल हाल, अहिले झुक्ने क्या, थोरै थोरै भुट्टा झुक्ने हो क्या, पछाडि भात खोज्यो भने।
ए
सलाद तयारी तयारी हुन हुन लागेको छ है यहाँतिर। अब अचार बनाउँदै हुनुहुन्छ प्रज्वला म्याडमले। पनि जाउँ आज,
त्यसमा पनि हाल्ने अलिकति प्याज मन
त्यो बानी अलि राम्रो होइन,
अब झान्ने के त के बाटो राम्रो होइन अरे।
अलिक बढी बोल्ने बानी छ क्या मेरो। काम गर्छ ऊ धेरै भिडियोमा आउँछ है आज।
उहाँ अर्को तपाईँ त्यो वाला अचारवाले आउनुहुन्छ, म अर्को अचारवाले आउँछु।
अहिले चाहिँ
खिच्नु पऱ्यो नि होइन सर?
यो केसको अचार रे?
कालो भाँडो भएर ठुलो भाँडो अनि देखेन कि, अलिक नजिक जानुपर्ने भयो।
अहिले
यो
आमामामा, शाकाहारी मासु,
मिठो एकदम हुन्छ
यो आलुको अचार, बन्दाको अचार अनि प्याजको अचार, यतापट्टि यो चाहिँ सोयाबिनको अचार।
अचार, सोयाबिनको अचार।
अरू के छ थाहा छैन है त्यसमा, फेरि मलाई त आउँदैन। फेरि सरसफाइ विभाग प्रमुख है यता।
यता चाहिँ
सोयाबिनको
सोयाबिनको अचार।
ल्याइदेऊ त नि उमार पार्न सबैले है।
बन्दैछ। मनिषा उ त्यो ल्याइदिएन मलाई मुढा।
हो त्यहीमा खनिदिनु सर।
कान्छा झोल त पुरै फेवाताल छ त हौ।
हजुर
कागती
रारा फेवाताल
फेवाताल हो कि राराताल हो यो?
टच गरे हेर न यहाँ
दालमा डुबुल्कीमा
हँ, यो के यो स्याहार पुताल हो के हो यो? स्याहार पुताल नदेखेरले यता हेरौँ, यो स्याहार पुताल।
स्याहार पुताल।
यो सबै हाल्छु नि मेथी। हाम्रो म्याडमले नयाँ स्टाइलले कसरी बनाउनु यहाँ अलि धेरै हालौँ भनेर त्यो सोयाबिनको स्वादले नै मिठो हुन्छ होला फेरि।
ओछ्यान ल्याउनु, सब ओछ्यान लगाऊ।
दराजले नि सबैले लाउनु सुरु गरौँ अब।
रेडी भइसक्यो। तर नुन चुक लाग्दैन हात नहाल्यो भने त के हुने म्याडम हात हाल्नु क्या?
यता हाम्रो ममता मिस पनि कम हुनुहुन्न फेरि अचार बनाउनुमा है। यहाँ त सबजना सब एकदम स्किलफुल साथीहरू हुनुहुन्छ, म मात्रै बसेर भिडियो खिच्ने छु है फेरि।
ठुलो मान्छे भिडियो गर्दा हाम्रो त्यो आर्टै छैन, भिडियो बनाउने बोल्ने शैली छैन।
हो नि आमा।
स्ट्यान्डर्ड टाइपको कान्छ र हामी नयाँ पयाँ कान्छ।
अब बस्ने ठाउँ पनि लिप सरसफाइ गरिदिनु पऱ्यो नि त होइन?
कस्तो राम्रो क्रिस्पी हेर त। अचार त चिसो पकाउँदा राम्रो हुन्छ क्या।
तेल बाहिर गयो, तेल बाहिर गयो।
यहाँबाट आउला के गर्ने अब?
सरसफाइ विभाग कडा छ है फेरि हाम्रो।
अब मैले बनाएको अचार कस्तो हुन्छ अनि मनिषा बारी चल्दैछ है। नुन हाल्ने हो?
भाइ
स्ट्यान्डर्ड मान्छेले स्ट्यान्डर्डै बनाउँछ। मान्छेले यस्तो राम्रो के गर्ने अहिले ल्याउने हो कि कागती ल्याउनु भएन नि। कागती त ल्याउनु।
ल है, प्रतिस्पर्धा छ है यहाँ दुईजनाको।
प्रतिस्पर्धामा भए मान्छेले जितिहाल्नुहुन्छ नि। त्यसमा लाउँछु नि। माथि अब नलाए पनि हुन्छ होला, सकेपछि नि।
हजुर हालिदिनु मेरो त।
म्याडम।
त्यस्तो गर्नेवाला घर राख्नु त आफूले।
यो कोमा पिस त कोमा त कति आलु ए
है।
के बस्नु?
पनि हेरे आउँथ्यो उहाँ गोरा टाउरा गएको बनाउनु भएको थियो।
अब तपाईँले सोमपाल कामीलाई पनि
ल है सर, अब मिठो मानेर खानु पऱ्यो जस्तो भयो नि।
म्याम, अब तपाईँले
ल हो, यहाँ ऊ लाउँ के अरे म्याट भन्छ के भन्छ यसलाई।
दुईटा आइरहेको छ नि, त्यही पनि हाल्नु।
हजुर। नमस्कार म्याडम। बिक्री नहोला जस्तो छ है।
त्यति लगिराख्ने हो कि
त्यत्रो धेरै हुन्छ क्या। ल है केटा मोज गर।
सरलाई भन्नै पर्दैन हामी त। कागज त हाल्नु पर्छ नि मम्मी यहाँ।
आफै खान्छ मेरो छोरीले त ऊ। स्याबास।
टिफिनमा हालिदिनु पर्छ दिउँसो सरलाई।
दुःख कसले गर्छ, कसले खान्छ?
नाम राम्रो म्याडम।
नबिना।
दुई हाल्दैन त्यो गयो नि त।
सर बस्नु छ भात खानु।
जिब्बामा हालेको हराउँछ।
स्वागत छ है, स्वागत छ।
के अरे, त्यो एउटा ठाउँमा राखिदिनु।
यता दुई भाइको के गफ चलिरहेको छ मिठो मिठो।
त्यस्तो भात कसरी खानु लाग्छ?
हजुर छोरी, विवेक सरले पनिर थप्ने हुने हो कि नै भन्ने कुरा छ। थपी थपी छ है, थपी थपी छ।
प्रशस्त मात्रामा पाइन्छ, यही खान गाह्रो भइरहेछ।
होइन, थप्नै पर्छ त, बच्यो भने फेरि घर लग्ने हो, नत्र
भनेपछि मान्नै पर्ने हुन्छ।
मान्नै पर्छ आज त।
बच्यो भने पकेटमा राख्ने।
यसको मतलब आज भोगेर हैरान हुनुभयो। कुनै कुरा के भोक लाग्यो नि सर, अब भोक लाग्यो।
निरन्तर खानेकुरा एउटा हुन्छ।
एकपटक के गोपाल सर?
अब मेरो पाला आयो भात खाने।
म्याडम त सुत्केरी मान्छे खाले।
भयो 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 म्याडम।
नखाने अर्कोमा हालिदिनु, अर्कोमा राख्नुहोस् न।
त्यही भन्छ भने त आऊ भने।
आम्मा, अचारैले थाल भरे त।
भात कति हो है?
म दाब्रे हात पऱ्यो है।
केही हुन्न, मेरो पनि दाब रहेछ। के हो साथीहरू, दायाँ बायाँ नहरिकन भात खान त मिलेन नि त। ल है, अब रेडी है, हामी भात खाने तयार।
अर्को फेरा।
लौ छोरी।
यता म्याडम, यता आउनु यता।
ल्याइदिन्छ।
मलाई कति लाग्दैन त, त्यही भएर म त लाग्दैन म्याडम।
भस्मिया लाग्छ। बारीमै छन् आज हरिया खुर्सानी, थाहै पाइनँ मैले, भन्दै गरेको।
साह्रै भए त होइन, लसुन ल्याउँछु, प्याज ल्याउँछु भनेर गाल गर्नु लाग्यो।
अब के फोटो पनि खिचिदिनुहोस् है।
मेरो थाल त रित्तै छ बा। फोटो।
म कति पिरो नखाने भएन होला नि, कस्तो पिरो छ। घर नानी त्यही भन्छ, तैँले पिरो हाले।